रुवाउने विदुषक। त्यति बेला म अनामनगरमा बस्थेँ। एक बिहान त्यस्तै करिब 11 बजेतिरको कुरा हो। हनुमान स्थानबाट थापा गाउँ जाने उकालोनिर म एउटा पसलमा चुरोट किन्दै थिएँ। अलि परबाट एकजना मानिस त्यतितिर आइरहेका देखेँ। कता कता पहिले देखेको वा चिनेको जस्तो लाग्ने ती मानिसको अवस्था भने पटक्कै राम्रो थिएन। म सम्झिन खोज्दै थिएँ, उनी त्यही पसलनिर आइपुगे। बाक्लो नआउने भएर ठाउँ ठाउँ छोडेर पलाएका झुसझुस जुङ्गादारी नकाटेको निकै दिन भयो भन्ने थाहा हुन्थ्यो। निधारमा अलि आलो एउटा सानो घाउबाट उम्रेको रगत राम्ररी जमेको पनि थिएन। अघिल्लो रात कतै ठोकिएको हुनुपर्थ्यो उनको निधार। उनले एकदमै साधारण एउटा कमिज र पाइन्ट लगाएका थिए। ती दुवै मैला थिए, एकदमै मैला, अनि ह्याङ्गरमा झुन्ड्याएको जस्तो देखिन्थे ती। दुब्लाएर अस्थि पञ्जर जस्ता भएका थिए ती मानिस। कमिजको एउटा वा दुईटा ताक थिएन। सम्भवतः मुख पनि नधोएको धेरै दिन भएको हुनुपर्थ्यो उनले। म एकदम ध्यान दिएर उनलाई चिन्ने प्रयास गर्दै थिएँ। स्टार्टर कमजोर भएको कुनै ट्युबलाइट जसरी धिपधिप गर्दै थियो मेरो स्मृति। अनि केही बेरमै त्यो झिलिक्क गरेर बल्यो र मेरो मगजमा उनको नाम आयो, गोपालराज मैनाली। हो, उनी नेपाली चलचित्रका तिनै सुविख्यात हास्य कलाकार गोपालराज मैनाली थिए, जो चङ्खेको नामबाट दर्शकहरूको मन मस्तिष्कमा अमिट भएका थिए। यो रजत पदको एकतर्फी परिचय भन्ने कुरा पनि अचम्मको हुन्छ। जतिसुकै माया गरेको कलाकार किन नहोस्, केही समय देखिएन भने मान्छेले बिर्सिहाल्छन्। उनलाई त झन् दर्शकहरूले चलचित्रको पर्दामा नदेखेको निकै लामो समय भएको थियो। गोपालराज मैनालीलाई त्यहाँ त्यस रूपमा देख्दा म स्तब्ध भएँ। अत्यधिक मद्यपान गर्ने उनको लतका कारण उनलाई सिनेमामा लिन निर्माताहरू डराउँथे अरे भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यति बेला पनि उनी सम्भवतः अलिअलि नसाको सुरुमा नै थिए। मैले उनलाई नमस्कार गरेर आफ्नो परिचय दिएँ। उनले मलाई के नै चिन्थे होला र, तैपनि बडो आत्मीय मान्छे भेटे जसरी उनले मेरो नमस्कार फर्काए र मेरो हालखबर सोधे। अनि उनले भने, खै बाबु, एउटा चुरोट देऊ त। मैले भर्खर किनेको बट्टाको एउटा चुरोट आधा बाहिर निकालेर उनीतर्फ बढाएँ। उनले बत्तै हातमा लिए। बाहिर निस्केको चुरोटलाई थुतेर सल्काएर लामो कस तानेर धुवाँ उडाए। अनि निकै बेरको तलतल मेटिए जसरी सन्तुष्ट भावका साथ उनले बाँकी बट्टा खल्तीमा हाले। मेरो दिमागमा भने चक्रवात चलिरहेको थियो। त्यसमा प्रश्नहरू मडारेर माथि तल गर्दै फनफनी घुमिरहेका थिए। मैले उनलाई सोधेँ, दाइ यहाँ कहाँबाट? उनले अलि पर सडक पारीतिर औँलाले देखाउँदै भने, म ऊ त्यहाँ बस्छु। मलाई अचम्म लाग्यो। उनको घर त मध्य बानेश्वरतिर कतै छ भन्ने मलाई थाहा थियो। मैले फेरि प्रश्न गरेँ, दाईको घर त बानेश्वरमा होइन र? उनी फिस्सा हाँसेर दार्शनिक पारामा भने, के घर के डेरा बाबु, के हो घर भनेको? यो संसार नै मान्छेको घर हो, बुझ्यौ? मैले बुझिनँ, तैपनि मुन्टो हल्लाउँदै फेरि सोधेँ, किन यहाँ बस्नुहुन्छ? उनी केही बोलेनन्। मलाई अझै खुल्दुली भयो। सोधेँ, यहाँ कहाँ बस्नुहुन्छ? लाओ। अनि उनी मलाई नकुरी फरक्क फर्केर लमलम बाटो काट्न थाले। उताबाट आएको एउटा गाडीले झ्याम्म ब्रेक हान्यो। टायरहरू पिचमा नमिठो आवाज निकालेर खिस्रिए। वाहन चालकले झ्यालबाट टाउको निकालेर देशका वरिष्ठ कलाकारलाई नचिनेर पटक्कै नसुहाउने उपाधिले विभूषित गर्यो। तर उनलाई मानौ त्यो थाहा पनि भएन। फुर्तिलो पारामा उनी पारिपट्टिको पेटी उक्लिसकेका थिए। म हतारिँदै उनको पछि लागेँ। अलि पर गएपछि उनी मूल सडकमै टाँसिएको एउटा घरभित्र छिरे। त्यसको भुइँतलाको बरन्डाको अर्को कुनाबाट सडकभन्दा एक तला मुनितिर जाने साँघुरो र अँध्यारो भर्याङ रहेछ। उनी त्यही भर्याङ ओर्लन थाले। उत्सुक हुँदै म पनि पछि पछि ओर्लेँ। भर्याङ घर जस्तै थियो, एकदमै साधारण, भाडा खानकै लागि बनाइएको जस्तो। उनी तल भएको एउटा कोठाभित्र छिरे। उनको पछि पछि म पनि भित्र छिरेँ। म त्यो कोठाको अवस्था देखेर स्तब्ध भएँ। प्लास्टर समेत नभएको त्यो कोठामा पर एउटै मात्र झ्याल थियो। झ्याल पनि होइन, खापा थियो डन्डी ठोकिएको। त्यसमा सिसा थिएन। त्यसको मुनि एउटा थोत्रो खाट थियो जसमा बिछौना थिएन। एउटा थोत्रो मैलो तन्ना थियो। तन्नाको माथि नै खाटका करङहरूका दोप देख्न सकिन्थ्यो। गोपालराज मैनालीको कमेज माथिबाट उनको करङ देखिए जसरी। कोठाका भुइँभरि विभिन्न थरी लेबल भएका रित्ता क्वार्टरका सिसीहरू यत्रतत्र छरपस्त थिए, उनी जस्तै रित्ता। अनि चुरोटका ठुटाहरू मानौ ती रित्ता सिसीहरूसँग प्रतिस्पर्धा गरिरहेका थिए। गोपालराज मैनाली त्यही खाटमा गएर बसे। उनको दुब्लो ख्याउटे ज्यानले नै पनि त्यो ठुलै भुइँचालो गए जसरी हल्लियो। मुसुक्क हाँसेर उनले मलाई हेरे र भने, ल हेर बाबु, मेरो महल। त्यस्तो अवस्थामा समेत किञ्चित मात्र पनि उनको मुहारमा दुःख वा क्लेशको भाव थिएन। उनका आँखा हाँसी नै रहेका थिए। प्रसन्न र चम्किला थिए ती आँखाहरू। मलाई अचम्म लागिरहेको थियो, यो कसरी सम्भव छ? मानिस कसरी यस्तो कोठामा बस्न सक्छ? त्यो बेला जाडोको महिना थियो। खापामा ऐना नभएको हुनाले मुटु छेड्ने सेरेटो त्यहाँबाट छिर्दो हो। न दसना छ न सिरक, अनि कुनै न्यानो लुगा पनि कोठामा छैन। मैले जिल्ल पर्दै सोधेँ, यहाँ कसरी बस्नुहुन्छ तपाईँ? उनी आफ्नो चिरपरिचित शैलीमा हाँसेर भने, के भएको छ र यहाँ? मलाई घामले पोल्दैन, पानीले भिजाउँदैन, हुरीले उडाउँदैन, अरू के चाहियो? बाँकी कुरा सब मिथ्या हुन् बाबु। म अवाक थिएँ। हामीबीच एउटा निकै लामो मौनता छायो। मैनाली कतै टाढा टोलाएर बुङ बुङ चुरोटको धुवाँ उडाइरहे।
झ्यालबाट छिरेको एक लर्को घाममा ती धुवाँ अचम्मका बुट्टाहरू बनाउँदै हराइरहे। केही छिनको निस्तब्धतालाई कसैको पदचापले भङ्ग गर्यो। पदचापसँगै एकजना मानिस कोठामा छिरे। उनी त्यस घरका धनी रहेछन्। मैले उनीसँग गोपालराज मैनालीको बारेमा सोधखोज गरेँ। उनले भने, यो कोठा यत्तिकै थियो। एक दिन अचानक कहाँ कहाँबाट उहाँ आउनुभयो र बस्न थाल्नुभयो। देशको यत्रो ठुलो कलाकार, मैले केही भन्न सकिनँ। कुन बेला आउनुहुन्छ, कुन बेला जानुहुन्छ, मलाई त केही थाहा हुँदैन। मेरो मगजमा अब आँधी तुफान नै मच्चिन थालिसकेको थियो। म आर्थिक रूपमा आफै तत्पुजिया थिएँ। मैले गर्न सक्ने केही थिएन, तर उनलाई त्यहाँ त्यही अवस्थामा छोडेर जान पनि मेरो मनले मानिरहेको थिएन। भोलिपल्ट ट्वाक्क टुक्कको सुटिङ हुने दिन थियो। केही सोचेर मैले उनलाई त्यो भागको चुटकिलाहरूमा अभिनय गर्न अनुरोध गरेँ। त्यसो भयो भने उपलब्ध हुने पारिश्रमिकले उनलाई अलिकति भए पनि भरथेक हुन्थ्यो। उनी जस्ता वरिष्ठ कलाकारले अभिनय गरिदिँदा त कार्यक्रमको पनि इज्जत बढ्थ्यो। उनले सोच्दै नसोची मेरो प्रस्ताव स्वीकार गरे। तर भोलिपल्ट उनी त्यहाँ उपलब्ध हुन्थे भन्ने मैले विश्वास गर्न सक्ने अवस्था थिएन। मैले उनलाई आफूसँगै आफू बस्ने ठाउँमा लिएर गएँ। म त्यस दिन रातभर उनको गोठालो बसेँ। अलिकति पिउन नपाए उनी बस्दैनन् भन्ने थाहा थियो। त्यसैले नचाहँदा नचाहँदै उनका लागि एक दुई क्वार्टरको बन्दोबस्त गरेँ। भोलिपल्ट रवि पनि आए। हामी दुई भाइ मिलेर उहाँलाई सँगै लिएर कुसुन्ती स्थित छायाङ्कन स्थलतर्फ लग्दै थियौँ। निकै तीक्ष्ण थिए गोपालराज मैनाली र निकै गहिरो कुराहरू गरिरहन्थे उनी। ती कुराहरू सुन्दा उनी निकै अध्ययनशील मानिस थिए भन्ने पनि थाहा हुन्थ्यो। त्यस्तो बेलामा पनि उनको हास्यचेत उत्कृष्ट स्तरमै थियो। मलाई सम्झना छ, नेपाल टेलिभिजनको भ्यानमा रवि र मैले उनलाई बीचमा राखेका थियौँ। रवि आफ्नै धुनमा नारायण गोपालको गीत गुनगुनाइरहेको थिए। मेरो जिन्दगीमा सधैँ यो उदासी, सकेकै छु जिउन कहिले नहाँसी। अलिअलि नाके स्वर भए पनि रवि निकै राम्रो गीत गाउँथे। गोपालराज मैनाली बडो आनन्द आएको जसरी टाउको हल्लाउँदै रविको गीतको आनन्द लिइरहेका थिए। उनी आफ्ना औँलाहरूले घुँडामा थाप दिएर ताल पनि मिलाइरहेका थिए। रविले तार सप्तकमा अन्तराका केही लाइन सुरु गरे, मेरो घाउ तिमी। अचानक मैनालीले रविलाई काट्दै मिठो र नम्र स्वरमा भने, आहा रवि बाबु, कति राम्रो स्वर रहेछ तिम्रो, एकछिन नगाउ न अब बिन्ती है। क्यासेटको फित्ता छिन्या जसरी रविको गीत रोकियो। हामी सबै मरिमरि हाँस्यौँ। त्यस्तो विलक्षण हास्यचेत भएका धेरै कम अभिनेता छन् यो देशमा। एउटा अर्को सत्य कुरा के हो भने रुवाउने वा गम्भीर अभिनय गर्ने भन्दा हँसाउने अभिनय निकै कठिन विधा हो। त्यसैले संसारमा अन्त कमेडी गर्ने कलाकारहरूको अलग्गै महत्त्व हुन्छ। अहिलेको समयको कुरा गर्दा जिम केरी, रोवन एटकिन्सन अर्थात् Mister Bean, Eddie Murphy, Steve Martin, Will Smith आदि कलाकारहरूको पारिश्रमिक कुनै तथाकथित हिरोहरूको भन्दा बढी हुनुको कारण पनि त्यही नै हो। नबुझ्नेहरूका लागि मात्र ती जोकर हुन्। एउटा हास्य अभिनेता जोकर हुन सक्छ, तर सबै जोकर हास्य अभिनेता हुनैपर्छ भन्ने चाहिँ छैन। जोकर हुन त निकै गाह्रो पो हुन्छ। जोकर नहुने हो भने यो संसार विरूप हुन्थ्यो। Charlie Chaplin, Stanley Lorraine, Oliver Hardy, Jerry Lewis लगायत नामहरू त ऐतिहासिक नै भइहाले। तिनैको स्तरका कलाकार थिए हाम्रा गोपालराज मैनाली। त्यस दिनका सबै चुटकिलाहरूमा उनले अभिनय गरे। उनी आफ्नै ढङ्गले थपथाप पारेर त्यसलाई अझ रोचक र मनोरञ्जक बनाइदिन्थे। प्राविधिक कारणले कुनै पनि सर्ट फेरि खिच्नु पर्यो भने त्यसमा अर्को केही नयाँ कुरा, संवाद वा हावभाव थपिदिन सक्थे उनी। टाइमिङ एन्ड इम्प्रोभाइजेसन एउटा कुशल हास्य अभिनेताको सबैभन्दा ठुलो हतियार हो भन्छन्। त्यसको भण्डार थियो उनीसँग। ओस्ताद थिए मैनाली। हाँस्दा हाँस्दै सबै युनिटको पेट लाम्ता दुखिसकेको थियो। म चाहिँ अझै बिथोलिरहेकै थिएँ। कस्तो अचम्मको होला यो सिनेमाको संसार। सबैलाई मनोरञ्जन गराउने, हँसाउने र एकैछिनका लागि भए पनि उनीहरूको जिन्दगीमा पीर व्यथा बिर्साउने एउटा कलाकार आफै चाहिँ व्यक्तिगत रूपमा कहाँ र कस्तो अवस्थामा छ भन्ने कसैलाई थाहा पनि नहुने। ट्याक्सी ड्राइभर, रेजिङ बुल र गुड फेलाज जस्ता कालजयी सिनेमाका निर्देशक मार्टिन स्कर्सेजीको एउटा प्रख्यात भनाइ छ नि, cinema is a matter of what's in the frame and what's out. पर्दाको फ्रेममा जे देखिने गरी बाहिर आउँछ त्यही मात्र सिनेमा हो रे। तर के फ्रेममा नदेखिने कुराको यहाँ कुनै अर्थ छैन, कुनै महत्त्व छैन? कस्तो नक्कली र भ्रामक संसार होला यो मायानगरी भन्ने कुरा। वास्तविकता भनेकै के चलचित्र वा टेलिभिजनको त्यो पर्दा मात्र हो जहाँ सपनाहरू बेचिन्छन्, भावनाहरूको शोषण गरिन्छ अनि केही समयको क्षणिक मृग तृष्णामा भुलिन्छ। यो भाग हेरेर हाँस्ने दर्शकहरूलाई पनि यी कलाकारका बारेमा केही थाहा पनि हुँदैन। गोपालराज मैनालीलाई त्यस एक भागमा अभिनय गराउन मैले सोचेको क्षणिक समाधानले मात्र उनको समस्या सुल्झिने थिएन। आफ्नो अवस्थाका लागि उनी आफै नै धेरै हदसम्म दोषी थिए। त्यसलाई सुधार्न पहिलो र महत्त्वपूर्ण पहल उनी आफैबाट हुनुपर्थ्यो। मानिसका मन मगजबाट कुनै पुरानो भएर फुङ्ग उडिसकेको तस्बिर जसरी हराउन थालिसकेका थिए गोपालराज मैनाली।
मलाई लाग्यो ती कलाकारलाई फेरि एकपटक उज्यालो बनाएर अघि ल्याउन टेलिभिजन जस्तो सशक्त माध्यममा त्यति बेलाको अत्यन्तै लोकप्रिय कार्यक्रमलाई प्रयोग गर्न सकिन्छ। मैले ट्वाक्क टुक्कको त्यस भागलाई अर्कै रूपमा प्रस्तुत गर्ने निधो गरेँ।